कोरोना भाइरसको सङ्क्रमणलाई ध्यानमा राख्दै मेथीबारी सालबारीको रासिन दोकानमा मानिसहरूको भिड नहोस् भनेर उक्त रासिन दोकानको पहिलो गेटबाट नभएर पछिल्लो गेटबाट रासिन वितरण गरियो भने मेथीबारी ट्राफिक पुलिसद्वारा मानिसहरूलाई मास्क पनि वितरण गरेका छन्। त्यसरी नै खरसाङ ट्राफिक पुलिसद्वारा पनि मानिसहरूलाई मास्क वितरण गरेका छन्।
हम लोग को अथी नहीं है, साफ हो गया।
ओए, ब्लेड दिखा सिगरेट का।
एक मिनट भैया, एक मिनट। ये जो कोरोना वायरस का जो है कोविड-19, इससे क्या परेशानी हो रहा है या सालबारी मेथीबारी बाजार में जो दिक्कत है, जिसकी वजह से आपने आगे से बंद करके पीछे से ही थोड़ा थोड़ा दे रहे हैं?
आगे से जब खुला रहता है तब आदमी का अमाउंट, भीड़ इतना बढ़ जाता है कि हम लोग सामान नहीं पाता है।
भीड़। अच्छा।
इसीलिए आगे बंद करके हम लोग पीछे से सबको एक दो जन करके ले रहे हैं, सामान दे रहे हैं। वैसे हम लोग को भी सुविधा, पब्लिक को भी सुविधा, वायरस से भी बच जाएगा।
वैसे कितने बजे से कितने बजे तक मतलब आपका ये
हम लोग का 9 बजे से 8 बजे तक, रात को, सुबह 9 बजे, रात को 8 बजे तक।
8 बजे तक मतलब सुविधा देते हैं आप?
जी।
मतलब पब्लिक को किसी प्रकार का परेशानी नहीं है, जो उनको चाहिए होता है वो आप अपनी तरफ से उपलब्ध करते हैं। अच्छा।
नमस्कार, म बिआर राई, चुन्थुङ मारिबुङ ताम्साङ समष्टि अध्यक्ष। अहिले विश्वमा सङ्क्रामक रोग जुन चाहिँ छ, लकडाउन प्रोग्राम भइरहेको छ, संसार नै यो रोगले पीडित छ र यो रोग सँगसँगै हामी भारतवर्ष दार्जिलिङ पनि पीडित छौँ र यो रोगबाट मुक्त हुनुको निम्ति आज स्वयं नै सचेत हुनु जरुरी छ। आज हामीलाई यो रोगबाट कसैले बचाउन सक्दैन र हामी आफै सचेत हुनु जरुरी छ र हामी परिवारसँग, घरद्वार सबैसँग बोल्दा हाँस्दाखेरि हामी 1 मिटरको डिस्टेन्स राखेर बोल्ने काम गरौँ र मास्क प्रयोग गरौँ र हात सेनिटाइजर नभेटे पनि हामीले राम्रो साबुनले हात खुट्टा धोऔँ र हामी गाउँघरलाई सफा सुन्दर राखौँ, स्वच्छ परिवेश बनाऔँ र आज यो ठुलो सङ्क्रामक रोगबाट हामीलाई जोगाउनको निम्ति सरकार अनि हाम्रो जिटिए पनि लागि परेका छन्। जिटिएका माननीय अध्यक्ष विनय तामाङ, अध्यक्ष अनित थापाज्यू, पार्टी अध्यक्ष विनय तामाङज्यू पनि यसमा लगातार लागि पर्नु भएको छ, मान्छेलाई जनचेतना कार्यक्रम गरिरहनु भएको छ। यो सँगसँगै हामी पनि पार्टीको पक्षबाट चुन्थुङको म्यानेजमेन्टसँग बसेर चुन्थुङको मजदुरहरूलाई के गर्दाखेरि सुरक्षित हुन्छ त्यो विषयमा हामीले उहाँहरूलाई जानकारी लिएर जानकारी दिइरहेका छौँ र भोलिको दिनहरूमा राम्रो एउटा जानकारी दिने हामीले सुझावहरू राखेको छौँ र गाउँठाउँमा बाहिरबाट जो पनि आउनु भएको छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो रोजगार गरेर आउनुहुन्छ, उहाँहरूले नडराइकन नधकाइकन आफू आएको कुरो गाउँ समाजलाई भन्नुहोस् र तपाईँको सुरक्षाका लागि सबैजना नै लागि पर्नेछ। आज एकजनाको हेलचेक्राइले, एकजनाको गल्तीले सयौँजनाको ज्यान जानु सक्छ र हामी सचेत बनौँ। र आज चुन्थुङमा जिटिए भोलिन्टियर अर्गनाइजेसनको हाम्रो टिचरहरू आउनुभयो, उहाँहरूले हामीलाई मद्दत माग्नुभयो र उहाँहरूले प्रायः प्रायः चुन्थुङको अप्पर डिभिजनमा 400 जना जस्तो लेबरहरूलाई उहाँहरूले मास्क र सेनिटाइजर दिएर यो विषयमा जनचेतना प्रोग्राम चिया गाछभित्रै पसेर उहाँहरूले गर्नुभयो र यसको लागि हामी पार्टीको समष्टिको पक्षबाट एकदम सप्लिमेन्ट्रीको हाम्रो टिचरहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हामी सबैजना लागि परौँ। हाम्रो सचेत चेतनाले नै के हुन्छ भने हामी यो रोगबाट बाँच्न सक्छौँ। यो रोगको कुनै उपाय छैन। हामी नराम्रो कुरोबाट बाँचौँ र हामी एकअर्कामा सम्पर्क गर्दाखेरि हामी जोगिएर गरौँ, जम्मै कुरोलाई हामी सचेत नागरिक भएर काम गरौँ र हामीलाई यही हो हाम्रो सुरक्षा। यसको कोही मेडिसिन अहिलेसम्म बनिएको छैन र हाम्रो चेतना, हाम्रो सोच, हाम्रो विचारलाई ठिकसँग हामीले गाउँ समाजलाई दिनु सक्यौँ भने यो रोगबाट हामी बाँच्न सक्छौँ, हामी सबै जोगिन सक्छौँ। र अन्तमा हेर्नुहोस्, आज तथापि हामीलाई एउटा दुःखको कुरो चाहिँ के हो भने आज विश्व नै लकडाउन भइरहेको छ, बाहिर निस्किएका छन्, तर पनि हामी चुन्थुङको जनता भन्नुहोस्, टी गार्डनमा काम गर्ने लेबरहरू भन्नुहोस्, आज हामी पिसिरहेको छौँ है। आज हेर्नुहोस् त गार्डनमा है, गार्डनहरू चलिरहेको छ, सम्पूर्ण नागरिक, सम्पूर्ण जनता चाहिँ कर्फ्यूको आदेशले घरभित्र छ। तर कस्तो बाध्यता यो कमानमा हामी काम गर्ने मान्छेहरूको, यसमा हामी दुःखी छौँ हगि। कमानमा जानै पर्ने, रोजको लागि काम गर्नै पर्ने, है, कमानमाथि डिपेन्ड हुनै पर्ने यो स्थिति हाम्रो छ। तथापि यो हुँदै हुँदा पनि हामी चाहन्छौँ र केही हदसम्म मालिक पक्षलाई अनि सरकार पक्षलाई पनि हामी यो निवेदन गर्न चाहन्छौँ कि केही निवारण होस्, यो यत्रोजना खटिखाने मजदुरहरूको केही निवारण होस्, उनीहरूको जीवनमाथिको केही मूल्याङ्कन होस्। र हामी चाहन्छौँ इन्डस्ट्री पनि बाँच्नुपर्छ, इन्डस्ट्री पनि बाँचोस्। यो फर्स्ट प्लकिङ हो, यो फर्स्ट प्लकिङको कारणले भोलि कमानहरूमा ड्यामेज हुनसक्छ, त्यो हामी जान्दछौँ। तथापि अलिक लेबरहरूलाई सुरक्षा दिएर कुन तरिकाले हुन्छ, सुरक्षा दिएर एउटा काम लाउने व्यवस्था गर्नुहोस् र लेबरहरूलाई 3 फिटको मिटरको डिस्टेन्समा मेलो लगाइदिने र तौलाइमा जमघट नगरिदिने र प्रत्येक जहाँ जहाँ तौलाइ हुन्छ त्यहाँ तातो पानी राखेर हात धुने, साबुन पानीहरूको व्यवस्था गरिदिनुहोस् भनेर हामी प्रत्येक म्यानेजमेन्ट र मालिकवर्गलाई पनि अनुरोध गर्न चाहन्छौँ। र भरसक यो प्लकिङको सिजनमा हामी कहीँ कहीँ हामी सरकार पक्ष हामी यो अनुरोध गर्न चाहन्छौँ, मालिक पक्षलाई केही हदसम्म यसलाई 2-3 दिन राख्नु सक्यौँ भने हामीले केही हदसम्म हामी जोगिन सक्छौँ। र हामी चाहन्छौँ इन्डस्ट्री पनि बाँचोस्, तर इन्डस्ट्री बाँच्नुको अर्थ चाहिँ हामी कमानको मजदुर सबै मर्नुपर्छ भनेको होइन, तर हामीलाई नै मजदुरलाई नै बचाएर यो इन्डस्ट्री बाँच्नुपर्छ। र हामी एपिल गर्छौँ जिटिए अध्यक्ष महोदयले प्रत्येक कमानको म्यानेजरहरूलाई एउटा मालिकहरूलाई चिठी दिनुभएको छ, त्यसको चिठीको आधारमा भोलिदेखिको के हुन्छ यसमा हामी लागि पर्नेछौँ। अनि प्रत्येक हाम्रो समष्टिको टी गार्डन जति बेल्टहरू छ उहाँहरूले सबै कुरोहरूको सम्पर्क गर्नुहोस्, कहाँ असुविधा छ हामी सङ्गठनको हिसाबले, पार्टीको हिसाबले र के गर्नु सक्छौँ त्यो हामी हेल्प गरिरहनेछौँ। अनि अर्को कुरा चाहिँ के हो भने हाम्रो मान्छे आतङ्कित हुँदैछ, रासिन पानी छैन, रासिन पानी पुग्दैन भनेर। र हामीले इन्क्वायरिङ गरे अनुसार जति हाम्रो वरिपरिको बजारहरू छ रासिन पानी एकदम पर्याप्त छ र कुनै दोकानहरूले मूल्य वृद्धि गरेर तपाईँहरूलाई ठग्छ भने त्यो हामीलाई इन्फर्मेसन दिनुहोस्, उहाँहरूसँग हामी बात गर्छौँ। र साह्रै उहाँहरूले जबरजस्ती गरेर हाम्रो साधारण मान्छेलाई ठग्छ भने त्यो माथि हामी कानुनी कारवाही हिसाबले काम गर्नेछौँ। अनि सरकारी जतिवटा रासिन दोकानहरू छ, पर्याप्त रासिन दोकानको एउटा अर्डर हुँदैछ र तपाईँहरूले सरकारी मूल्यमा नै हाम्रो साधारणभन्दा साधारण जनतालाई रासिन पानी दिनुहोस् हगि। र पर्याप्त रासिनहरू तपाईँहरूलाई पाइसकेपछि हाम्रो साधारण मान्छेलाई रासिनको पनि कुनै व्यवस्था भइरहेको छ र कुनै असुविधा हुने छैन र हाम्रो मान्छे आत्तिनु पर्दैन, हाम्रो मान्छे हडबडाउनु पर्दैन र सबै कुरो आज दार्जिलिङलाई जिटिएले पर्याप्त कुराहरू मिलाइरहेको छ। यसको निम्ति हामी अध्यक्ष महोदय श्री अनित थापाज्यू अनि पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरू आम नागरिकको लागि खटिरहनु भएको छ, आम मान्छेको लागि उहाँहरू दिनरात लागि पर्नु भएको छ। र यही अफवाहदेखि हामी अलिक बाँचेर काम गरौँ, यो अफवाहदेखि हामी अलिकति माथि उठेर काम गरौँ, राजनीतिदेखि अलिकति माथि उठेर काम गरौँ। र अन्तमा फेरि म के भन्न चाहन्छु भने हाम्रो म्यानेजमेन्ट र मालिक पक्षलाई र यो टी इन्डस्ट्री पनि बाँचोस्, हामी वर्कर पनि बाँचौँ, जनता पनि बाँचौँ र यसलाई सुरक्षित हिसाबले एउटा काम लाउने व्यवस्था मिलाइदिनुहोस् भन्ने अपिल गर्दै आजको यो कार्यक्रममा सप्लिमेन्ट्रीको सम्पूर्ण टिचरहरूलाई समष्टिको पक्षबाट धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मजदुरहरूलाई पनि सचेत भएर बसिदिने आह्वान गर्दै मेरो दुई शब्द यहीँ शेष गर्छु। धन्यवाद।